हेलो दर्शकवृन्दहरू, तपाईहरु अहिले हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ दमकतर्फबाट आइरहेको गाडी भेन रहेको छ, कार। यो डिलबाट हाम फालेको छ र गाडी उडेर रोडदेखि केही तल झरेको छ। कसरी झरेको र रोडदेखि निकै टाढा झरेको छ र ड्राइभरलाई कुनै पनि चोट लागेको छैन, कुनै पनि क्षति भएको छैन।
बुढाबुढी थियो कि गाडीमा?
गाडीमा दुईजना रहेको छ। पुरै उडेछ अनि फिल्ममा जस्तै उडेको। यता यो डाँडाबाट उडेछ क्या। र गाडी चाहिँ यहाँबाट झरेको छ।
डोरी लगाएर त तान्नु पर्छ नि।
स्टार्ट गरेर पनि आउँछ कि हो यो उँभो? स्टार्ट गरेर पनि आउँछ कि हो?
खेल्नुपर्छ र
तान्दा चाहिँ आउँछ कि?
यता पार्दैछ है गाडी।
तान्यो भने चाहिँ आउँछ, नत्र त गाह्रो छ। र यत्रो रोडदेखि मुनि झर्दा पनि गाडीमा केही क्षति आएको छ र मान्छेलाई केही नभएको हुनाले गाडी निकाल्ने क्रम हुँदैछ। र एकदमै अप्ठ्यारो बाटो रहेको छ, यहाँ चाहिँ गाडी निक्लिने सम्भावना छैन र एकदमै गाडी निकाल्ने कोसिस भइरहेछ यहाँ। र भरे पल्ट्यो भने यहाँ कस्तो जबरजस्ती गरेको होइन?
हेर्दै जाउँ न के गर्दो रहेछ।
सर नमस्कार, सुन्नु न, भरे यो उता झन् पल्ट्यो भने अर्को टेन्सन हुन्छ। बरु तानेको भयो होइन, तानेर निकाल्दा चाहिँ राम्रो हुन्छ
यहाँ चल्नु तान्ने तान्ने भनेको छ भने तान्ने के गर्छ नि म बुझ्छु नि।
होइन? पुरै निकाल्नु खोज्दैछ हुत्याएर, भरे पल्ट्यो भने अर्को टेन्सन।
पल्टेर थिच्यो भने फेरि सर्दैन।
बाँधेर
तान्दा चाहिँ हुन्छ।
कहाँ यस्तो रिक्स लिएको अनि यस्तो
टोचन बाँधेर यहाँ
कहाँ रिक्स लिएको? तान्नुपर्छ क्या यो गाडी पल्टिन सक्छ क्या यो।
हो,
हो, भरे पल्ट्यो भने अर्को टेन्सन
भरे अर्को यो भयो भने के गर्ने?
टोचन बाँधेर बिस्तारै बिस्तारै तान्दा हुन्छ।
बुद्धि लगाउनु पर्छ, नभए भरे के भयो भने होइन, तान्दा राम्रो हो नि त।
हो। तान्दा राम्रो हो, भरे तपाईँको त्यहाँ खाल्टो छ, पल्ट्यो भने झन् अहिले अर्को टेन्सन हुन्छ।
अनि अब गयो भनेदेखि त अनि अब गयो भने त सक्यो त नि फेरि।
ऊ त्यहाँ छ।
ए बाँधेर गर्नुपर्छ कहाँ यस्तो रिक्स लिने? गाडीले तान्नुपर्छ क्या, भेनले ताने कुनले एउटा उसले तान्न लाउनुपर्छ क्या, नभए हुँदैन। यहाँबाट यस्तो गयो भने चाहिँ के गर्नु?
कस्तो तरिकाले गएछ ऊ, यस्तोमा परेको भए त होइन।
जान्थ्यो नि।
चक्का फेरि यस्तो चिप्लिन्छ नि।
तपाईँको अलिकतिले बाँच्यो है यो दाइ, ऊ यता परेको भए होइन
एकैचोटि गयो झ्याम्मै गएको
पुरै उडेर गएको अरे। अब ऊ त्यहाँदेखि उडेको अनि कस्तो हुन्छ, धन्दा ठ्याक्क बसेछ क्या।
ठ्याक्क बाँच्ने दिने यार,
ड्राइभर चाहिँ को थियो?
ड्राइभर एकजना अङ्कल छ,
किनभने कुदाउनु नजानेर हो कि?
के भएर झऱ्यो
यो दाइलाई थाहा रहेछ क्या फेरि अरूलाई भन्दा।
बाँच्ने दिने यार यो त एकदम, यो त एकदम मान्दैन।
हो,
यो चक्का एकदम चिप्लो हुन्छ नि त फेरि, गोटीहरू सबै हुँदैन।
गोटी नै छैन।
गोटी त यसको त उयो यहाँ कुद्ने मात्रै हो, गोटी ठुल्ठुलो भएको भए पो
गाडीहरू तान्छ यहाँ।
7 फुट झरिहाल्छ।
कुन गाडी छ? कुन गाडी छ र? खोइ गाडी ल्याउँ भने।
धन्न बाँच्यो यार।
ऊ त्यो गाडी हो त सामान बोक्ने गाडी।
उहाँ गएर चाहिँ परेको छ भने त
तान्ने हो क्या।
यता यता।
र गाडी निकाल्न सफल भइसकेको छ र एकदमै राम्रो तरिकाले गाडी निक्लिसकेको छ।